कथाको शीर्षक देवदूतलाई उड्न खुट्टा चाहिँदैन। केही समय अघि म पोल्यान्डको यात्रामा गएको थिएँ। क्यालिफोर्नियाको स्यान मेटियोमा अवस्थित the human awareness इन्स्टिट्युटका 30 जना सदस्यहरू हामी त्यहाँ पुगेका थियौँ। यात्राको अन्तिम दिन मैले हाम्रो टुर गाइडलाई त्यहाँको स्थानीय वृद्धाश्रममा गएर वृद्ध वृद्धाहरूलाई भेट्ने इच्छा गरेँ। टुर गाइड मेरो कुरा सुनेर चकित भयो। रबर्ट नामक टुर गाइडले भन्यो, प्राय अमेरिकीहरू त मान्छेहरूसँग भेटघाट गर्न उति रुचाउँदैनन्, तर तपाईँ बोरिङ वृद्ध वृद्धाहरूलाई भेट्ने कुरा गर्दै हुनुहुन्छ। यो अमेरिकीहरूको बानीभन्दा फरक हो। तपाईँ पक्कै पनि अमेरिकी होइन, कि त क्यानाडेली या बेलायती हुनुहोला। उसले त्यसो किन भन्यो भन्ने विषयमा हामी छलफलतिर लाग्यौँ र उसले प्रमाणका रूपमा डाइनास्टी नामक टिभी श्रृङ्खला पेश गर्यो। निकै लोकप्रिय भएको यो श्रृङ्खलामा राखिएका पात्रहरू वास्तवमा समाजमा घुलमिल हुन नरुचाउने किसिमका थिए, तर त्यही श्रृङ्खलामा देखाएकै कारण सबै अमेरिकीहरूलाई उही ड्याङको मुला ठान्नु पनि त अति हुन्छ। मैले त्यही कुरा उसलाई राखेर अन्त्यमा रोबर्ट हामीलाई वृद्ध महिलाहरूको रेखदेख गर्ने एक अस्पतालमा लैजाने कुरामा सहमत भयो। अस्पतालमा सबैभन्दा बढी उमेरकी हजुरआमा 100 वर्षकी थिइन्। उनलाई धेरैले रुसकी पूर्व राजकुमारी मान्थे। हुन पनि 100 वर्षको उमेरमा उनको सौन्दर्य अझै निख्रिसकेको थिएन। उनको चालढाल र बोलाइले एउटा उच्च वर्गको आभास दिन्थ्यो। उनले हामीलाई विविध भाषामा कविता सुनाइन्। उनले भनेका शब्दहरू ठ्याक्कै हामीले नबुझे पनि उनको वाचन शैलीले हामी प्रभावित नभइरहन सकेनौँ। हामी फर्कने बेला भइसकेको थियो, तर न त वृद्धहरू न त हामी नै छुट्टिन चाहिरहेका थियौँ। हामी फर्कनु नै थियो। अस्पतालमा भएका 85 जना वृद्धहरूसँग हामी सबैले गला लगायौँ, अँगालो मार्यौँ। हिँड्ने बेलामा मन कस्तो कस्तो भारी भइरह्यो। हामी हिँड्ने लागेका थियौँ। अर्को कोठामा एउटी महिला सुतिरहेको देखेँ। म उनलाई पनि गला लगाउन चाहन्थेँ। ओल्गा नामकी 58 वर्षीय यी महिला अस्पतालकै सबैभन्दा कम उमेरकी महिला थिइन्। विगत 8 वर्षदेखि उनी यो कोठाबाट निस्केकी पनि थिएनन्। उनी कोहीसित कुरा गर्दिनथिन्। कुरा बुझ्दा थाहा भयो, 8 वर्ष अघि उनलाई ज्यादै माया गर्ने उनका श्रीमानको मृत्यु भयो। त्यसपछि उनलाई जीवन व्यर्थ लागेर रेलको पटरीमा आत्महत्या गर्न पुगेकी थिइन्। तर ईश्वरले उनलाई अहिले स्वर्ग पुर्याउन चाहेनन्। उनका दुई गोडा काम नलाग्ने गरी रेलले काटिदियो। त्यस यता उनी अस्पतालको बेडमा थिइन्। हुनलाई त उनी डाक्टर थिइन्, तर दुर्घटनापछि उनले कहिल्यै बिरामीको उपचार गरिनन्, न त अरू नै कुरामा उनले रुचि राखिनन्। जब मैले यी दुखी महिलाको बारेमा जाने, मलाई उनको कथाले भित्रैसम्म छोयो। केही वर्ष अघिसम्म सम्पन्न डाक्टर रहेकी यी महिला अहिले आफै दुखी र नरक जस्तो जीवन भोगिरहेकी थिइन्, जोसँग बाँच्ने कुनै जिजीविषा थिएन। म चाहन्थे उनमा बाँच्ने जिजीविषा पूर्ण भरियोस्। म उनको अघिल्तिर कुन शक्तिले घुँडा टेकेर बसे मलाई थाहा छैन। मैले त्यसपछि उनलाई के के भने त्यो पनि ठिक ठिक म सम्झन सक्दिनँ, तर मलाई लाग्यो उनले मेरो कुरा बुझिरहेकी छिन्। मैले उनलाई भने, ओल्गा, म तपाईँको दुःख, पीडा र विषाद महसुस गर्न सक्छु। आफूले सबैभन्दा बढी मन पराएको नजिकको व्यक्ति अकस्मात आफूसँग नरहँदा कति पीडा हुन्छ, नभोगे पनि मलाई थाहा छ। तर तपाईँलाई थाहा छ अहिलेको पीडाले तपाईँको डाक्टरीलाई कति ठुलो मद्दत गर्न सक्छ। तपाईँले भोग्नु भएको पीडा कुनै बिरामीलाई छ भने त्यो पीडा तपाईँले महसुस गर्न सक्नुहुन्छ र त्यो पीडा महसुस गरेकोमा त्यो बिरामी तपाईँप्रति कति धेरै अनुग्रहित होला। म केही बेर चुप रहेर फेरि भन्न थालेँ, जसरी तपाईँको राष्ट्र यति बेला सङ्क्रमणकालमा छ र अरू बेलाभन्दा बढी हेरचाहको आवश्यकता छ, त्यसै गरी यति बेला तपाईँको आवश्यकता झन् बढी देख्छु म। पहिले 10 जना बिरामीलाई तपाईँ हेरचाह गर्नुहुन्थ्यो भने अब 20 जनालाई हेर्नुपर्ने आवश्यकता मैले देखिरहेको छु। यस्तो अमूल्य घडीमा तपाईँ एकजनाको सहयोगले देशलाई नै ठुलो सहयोग पुग्छ। जसरी तपाईँको देश एकपटक पुरै ध्वस्त भएर पूर्ण आफ्नो गोडामा उभिने क्रममा छ, त्यसै गरी तपाईँ पनि आफ्नो आत्मविश्वासमा उभिन जरुरी छ। के गोडा नभएका मान्छेहरू आत्मसम्मानपूर्वक बाँचेका छैनन् र? मैले पूर्ण उनलाई हेर्दै भने, तपाईँलाई देख्दा मलाई यस्तो लागिरहेको छ कि मेरो अघिल्तिर एउटी घाइते देवदूत विक्षिप्त अवस्थामा छिन्। ग्रिक भाषामा देवदूतको अर्थ हुन्छ प्रेमको दूत, ईश्वरको सेवक। तपाईँलाई लाग्दो हो मेरो त गोडा नै छैनन्, तर तपाईँलाई थाहा छ देवदूतलाई उड्नको लागि खुट्टा चाहिन्न। मेरो पछिल्लो वाक्यले सायद उनलाई मन छोयो क्यार। उनको आँखाबाट आँसु बर्सिए। मैले उनको अनुहार गढेर हेरेँ। आँसु भए पनि उनको अनुहार चम्किरहेको थियो। 8 वर्षे ओछ्यान यात्रालाई समाप्त गर्ने कसम खाँदै ओल्गाले व्हिलचेयर मगाइन् र तत्काल बिरामीको रेखदेखका लागि आफ्नो भूमिका खोज्न थालिन्। मलाई लाग्यो मेरो पोल्यान्ड यात्रा सफल भयो।